हाम्रो ब्यापार।
खोइ त खाने मात्रै कि किन्ने?
खाने मात्रै नि।
स्वादै छैन नि त। तपाईँलाई स्वाद आयो र?
नमस्ते। आज चाहिँ म चाहिँ नि आयो सुन्तला आयो बदम आयो। त्यो पहिले चालु यसरी हुन्छ। यो त आएको मूल्य भयो नि।
हो त अनि।
ल दुईजना चाहिँ
आम्बो भ्लगर हो क्या अङ्कल?
हो त नि।
ल एक सब्सक्राइब बढ्यो है मेरो त।
काठमाडौँमा हाम्रो ब्यापार, कान्छी बदम र सुन्तला।
ल ल
यहाँ कति आयो पैसा थाहा छैन है मलाई।
सादा जानकारीमा आज हाम्रो बुढाबुढीको यो सुन्तला र
ए आयो कता लिएर आयो नि, कता कहाँ राखेँ, कता राखेर गएन र?
हुन गइरहेको छ हाम्रो यो ठेला। आजको भिडियो सुरु भइसकेको छ। आदरणीय साथिहरु, च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। भिडियो अन्तिम समयसम्म हेर्दै रहनुहोला।
यो खानु अब।
खटेर खट्नेको काम हुन्छ, खट्नेको काम हुन्छ, लाज नमान्नेको काम हुन्छ बाबु।
हजुर कालीमाटी गएर आए लिएर।
तपाईँहरू अब मल्ल परिवारको मान्छे, यो देख्दा मलाई गर्व लाग्छ। तपाईँहरू 10-7 वर्षमा त धेरै माथि जानुहुन्छ, सानो व्यवसाय गर्नु पर्दैन। तपाईँको नाम के?
मेरो श्याम साई हो, साई
साई।
ठकुरी, ठकुरी हो। धेरै माथि जानुहुन्छ भन्नुहुन्छ त के हो? ओ my,
सानो जडाको त्यस्तो किरा आउँछ पाला।
यस्तो गीत बदम किन्नु हुने हो र?
हो, सानोको चाहिँ कति?
50, यसको 50, यसको 30, यसको 100, यसको 20,
त्यसको चाहिँ
20 यसको।
यसको 20। यो पनि लैजाऊ, बिहान हावा मार्ने पनि लगेको।
अर्को नि आएको छैन यहाँ।
हाँ
70 30 रुपियाँ 5 रुपियाँ छैन, 35 भने
बुढी बुढी हो क्या हो दिदी भने आमा बुढी त भन्यो
भन्दिनँ।
कसको हो? बुढी हो।
हो। पैसा दिए भएर भने है फेरि मलाई पाप चाहिँ नलागोस्।
खोइ त खाने मात्रै कि किन्ने?
खाने मात्रै नि।
क्या
सुन्तला लगिदिनु पऱ्यो माथि आमालाई।
सुन्तला कति नि किलो?
ठुल्ठुलो ठुल्ठुलो।
सुन्तला कति
हजुर
आयो बाले भन्नु त होइन रहेछ, त्यसै हाँडी मात्रै राखेर।
पर जान्दैन आउँछ भन्दैछ।
अब आधा किलोको यो त गइहाल्यो। 61को भएको छ। अब तिनले 11 रुपियाँ दिने दिन्छ
ए 100को
होइन,
60।
60 रुपियाँ।
15 रुपियाँ पऱ्यो एउटालाई।
पहिलो नम्बर सुन्तला हो नि आमा।
साथिहरु, म चाहिँ नि अगाडि बढिसकेँ व्यापारको सिलसिलामा, रोडै रोड माथि माथि पुग्नुपर्ने हुन्छ।
बिक्री भइरहेछ हजुर। 100 रुपियाँको हजुर।
हो काम भन्नु काम भन्नु केही काम
जान्थ्यो नि अस्ति छोड्यो
म कहाँ?
त्यो केमा काम गर्न जान्थ्यो भनेर।
ए उज्यालोसँग काम युट्युब
सुन्तला मिठो छ?
सुन्तला अब भनेपछि मैले बिहान एउटा भिडियो गरेँ भेट्यो है। अब
सुन्तला त नखा भने मैले त यस्तो नहुँदो नहुँदो खानु मन लाग्दो रहेछ। रुगा लाएर एक किलो पुगेन?
कति रुपियाँ किलो रे?
130
कहाँबाट ल्याउनु भयो?
कालीमाटी सुन्तला
स्वादै छैन नि त।
कोही मिसमाच गऱ्यो होला। 50
50को जति, 50को जति आउँछ त्यति हाल्दैन सुन्तला,
सुन्तला
स्वादै हुन्छ। तपाईँलाई स्वाद आएर
मलाई त रुगा लगाइरहेको छ झन् के स्वाद आउँछ।
आयो आयो
चाहिँदैन त झोला अहिले खाने हो। मकै खान छोडेँ मैले, मकै धेरै खाएर मलाई टाउको दुखेर अनि डक्टरले नखा भने, अनि त्यही भएर म किन्दिनँ नि अहिले।
हो। ए
हेऱ्यो भने खान मन लाग्छ अनि टाढा टाढा बस्यो आनन्द।
हो, अब डाक्टरले भनिसकेपछि त
ल है त thanks दाइ।
हस्। हाँडी त उतै छ, भुटेकै हो नि।
ए
अहिले अब घामै छ, यत्रो तता छ, कहाँबाट बस्छ?
ओसिएको त छैन होला नि
जलेकै नसमात्नु न, घाम नसमात्नु न, जलेकै नसमात्नु न।
है। कति रुपियाँ मान्नु? राम राम।
50
यस्तो पनि लिएर हिँड्नु हो? क्यामेरा होइन यो?
हो
क्यामेरा हेर्नु नि त।
गोबरे हो कि के हो यो त?
गोब्रे
क्यामेरा होला नि माथि।
हो,
किन यो कसले उ गर्छ भनेर खिच्नु भएको?
होइन, म युट्युब च्यानल युट्युब भिडियो बनाउँछु, भिडियो बन्छ कि भनेर
ए बनाइरहनु भयो अहिले?
अहिले त्यत्तिकै खिचाइरहेको छु मैले।
म त फेरि
हामीलाई भाइरल नबनाइदिनु है।
तपाईँलाई कसरी भाइरल बनाउनु?
सही छ नि यो क्यामेरा।
हो, सुन्तला कसरी?
130।
राम।
अब त्यहाँ सुन्तला 2 थरी 3 थरी हुँदो रहेछ कालीमाटी, अनि मैले आज महँगै समातेर ल्याएको।
बोक्राले बाक्लो खै मिठो छ त।
पातलो पातलो पनि छ त।
छैन, दिउँ न 1 किलो।
100मा त मैले 110मा ल्याएको छु, 110मा ल्याएको छु।
रेगुलर कस्टमरलाई नि
मैले पहिलो दिन ल्याएको होइन, मलाई फसाइदियो। त्यति नै छ रेट त औसत।
1 किलो लिउँ कि भने
सुन्तला चाहिँ राम्रो भनेको मुनि माथि माथि ठुल्ठुलो राखेको रहेछ, मुनि चाहिँ मिस गरेको रहेछ कि क्यारेट मुनि।
ल ल्याउनु त एउटा झोला।
अनि पहिलो नम्बर पहिलो सुन्तला ऊ हुन्छ नि त, अलि सस्तो खालको त्यो सानो सानो मिडियम कस्तो कस्तो हुँदो रहेछ नि त।
हो बुझेँ, ठिक हो तपाईँको कुरा।
कस्तो मिठो हुन्छ त्यो पनि थाहा भयो।
मिठो त मिठै हुन्छ
क्यान्सल गरेँ क्या?
गाउँतिर भए टिपेर खाऊ भन्छन् है।
गाउँतिर।
गाउँतिर आफ्नो बारी आफ्नो गाउँ छोडेर आयो।
गाउँतिर त एक दिनमा 30-35वटा आफ्नै निकाल्दै खाँदै निकाल्दै
कति
राख्नु अझै खानु तर
पहेँलो मिठो होला कि हरियो मिठो होला?
हरियो चाहिँ अलिक ताजै होला होइन,
ए
पहेँलो पनि ताजै हुन्छ, म त पाकेको। अब कतिको छ भारो
बढी भयो।
125 भएको छ
5 रुपियाँकै कुरा 120 दिन्छु नि। नै त्यो नराख्नु, म 120।
हो।
5 रुपियाँ।
हजुर नै जाने हो, कहाँसम्म जानुहुन्छ?
बदम कि सुन्तला? बदम यहीँ छ कि 100, 50, 30, 20। यो 50 हो,
20 को कुन हो?
20 को त अनि
हो, त्यही भए नि हुन्छ।
ओहो
सुन्तला चाहिँ कसरी हो?
130 रुपियाँ चारवटा। साथीहरू नमस्ते। आज चाहिँ म चाहिँ नि व्यापारको सिलसिलामा एउटा भ्लग टाइपको हैन, त्यस प्रकारको मेरो अपडेटहरू भनौँ, बजार एरियाको अपडेटहरू दिइरहेको छु। सुन्तला आयो, बदम आयो।
दर्शक महानुभाव, म अगाडि बढिरहेको छु। उकालो बाटो, ओह्रालो बाटो।
ओहो गाह्रो छ, गाह्रो। ए आयो सुन्तला आयो, बदम आयो। माना जति 50, 100, यो 50
एउटा दिदी आइरहनु हुन्थ्यो, तपाईँकै हो?
हाम्रै हो। हो
ए दिदीलाई फर्किएपछि म भेट्नै छैन। बिरामी भएको क्या अर्को दिदी?
हजुर होइन,
अर्को दिदी बिरामी भयो? ए लिएरै रहनुहुन्थ्यो, म लिइरहनु।
बिरामी भयो होइन, पालो पालो गर्छौँ हामीहरू, बिहान बेलुका बिहान बेलुका। बदम सुन्तला हजुर, बदम सुन्तला। ए आएन आएन, अब आयो। लिनुहोस्।
50 मानाको 50 लिने भने
हजुर यो त 3-4 वर्षबाटै यही छ। हामी त अरू मान्छेले अरू 60, 70 भन्छन् है, ए घटाउनु न घटाउनु भन्दाखेरि बल्ल 60मा 50मा आउँछन् अरू। हामी त्यसो गर्दैनौँ।
आज बहिनी खै त?
बहिनी आउँदै हुनुहुन्छ
दुईटा गाडा हो।
होइन, एउटै हो।
सुन्तला कसरी?
सुन्तला 130 मात्रै।
अम्लो छ कि?
खाजा खान कहिले आउने भनेको?
खाजा त अब त्यो पहिला चालु गर्नुपर्छ।
तपाईँको मात्रै मैले किनिदिने हो।
मगानी कति धेरै किन्यो है?
अनि तपाईँले के भिडियो सुट गर्नुहुन्छ?
ए युट्युब हो, युट्युब
हजुर। ए,
अम्लो छ ल।
किन?
एकछिन है।
भ्लग बनाउनुहुन्छ तपाईँले?
भ्लग भन्दा पनि यस्तै अपडेट न्युजहरू, आन्दोलन भएतिर जाने, कता कता जे जे हुन्छ।
प्रकाश 52 लाख दियो, 52 लाख दियो निखिल दाइ।
ए,
होइन, अघि अन्डो खाएछु ल। 60, 80 पुग्यो
1 2 3 4 5 यसरी हुन्छ। यो त आएको मूल्य भयो नि।
हो त। अनि कस्तो लोभी रहेछ।
130 हालिदिन्छ, 129 हालिदियो।
ले ल न पैसा
तपाईँ चाहिँ हात धुनुभयो कि भएन नि?
हात धोइ चिसो छ
बदम नखाने,
पैसा छैन,
पैसा छैन। अब के अघि 100 रुपियाँ के हुन्थ्यो नि होइन?
टाढो लिएर जानु। अनि त्यो त दुम पनि राख्नुपर्छ।
फेरि यस्तो हुन्छ के, उधारो दिएपछि ए योबाट यति ल्याउनु छ, योबाट त्यो गनिरहनुपर्छ, गाह्रो हुन्छ
दुईटा गाडा किन्नु भयो,
होइन? यही हो कि
अमिलो रहेछ।
बहिनीले लिएर आउनुहुन्थ्यो त अस्ति।
तपाईँको अब एक दुईवटा बदाम घाटा लाग्यो।
त्यसो चाहिँ
अमिलो रहेछ क्या।
यो त मिठो छ त।
उताबाट हाम्रो श्रीमती आउँदै हुनुहुन्छ होइन, उहाँ चाहिँ घरतिर चाहिँ कामकाज सकाएर भाँडाहरू चुलो भाँडा गरेर चाहिँ उहाँ चाहिँ आउनुभयो। अब चाहिँ फेरि दिन पनि चिसो भयो होइन, त्यही भएर आगो हाँडीमा चाहिँ आगो बालेर चाहिँ
दुईजना चाहिँ
व्यापार गर्दा गर्दै एकैचोटि अब रात पनि भइसकेको छ।
ल साथीहरू
आम्बो भ्लगर हो क्या अङ्कल?
हो त नि।
खोइ हो युट्युबमा न सही एक सब्सक्राइब बढ्यो है मेरो त।
ल धन्यवाद है।
बिहानबाट रोडमा घुम्दा घुम्दै होइन यति बेला साँझ पनि भइसकेको छ, करिब करिब 7 बजेको आसपास यो रहेको छ। म आफ्नो कोठा नजिक नजिक पनि घुमेर आइरहेको छु, अगाडि बढिरहेको छु। अब यो सामान चाहिँ जम्मा गरेर चाहिँ फेरि कोठामा लानुपर्छ।
यो चाहिँ नि नागार्जुन नगरपालिकाको कार्यालय रहेको छ। हेलो, तलतिर आऊ सामान लिन। आजको व्यापार चाहिँ सकिएको छ। आउनु भएको छ उहाँ सामान लिनलाई, यताबाट आउनु न त। सुन्तला आधा जति बिके, अब त्यो किलो र सुन्तला लिएर जानुहोस्,
के लगेर?
पछि बदाम उठाउँला। खाना पाएको त?
पाएकै छ, पाएको छैन। बुर्केलान् के झोला किनेको?
झोला किन्यो 100 रुपियाँको,
आउनु न।
अड्किहाल्यो कि।
हो र।
बदम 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 गएका छन्। ए
नभए हेर्नु
माथिको त्यो सुन्तला त्यो उठाउँछ है।
हेर्नु गाडी हेर्नु।
ल जाउँ जाउँ। बाटो छ उकालो, जानु पर्ने देब्रे साइडमा।
बुवादेखि तपाईँ
हे ल यति बजेछ है, यति बजेछ। दिनभरि बेच्दाखेरि पनि एक भरि थियो, अर्को आधा थियो।
यहाँबाट खुल्ला छ है, खुल्ला।
बोलो।
साथिहरु, काठमाडौँको हाम्रो जीवनचर्या, दैनिक दिनचर्या, बालबच्चासहित हाम्रो परिवार काठमाडौँमा बस्ने गर्छौँ। आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। हवस्।